नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको राजनीतिक अवस्थामा देखिएका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। गएको भदौ 23-24 गते भएको जेनजी विद्रोहपछि लागेको थियो कि भ्रष्टहरूको भागाभाग हुन्छ, लुटेराहरूको भागाभाग हुन्छ र जेनजीले गरेको आन्दोलनपछि एउटा काबिल नेतृत्व देशमा स्थापित हुन्छ र देश लयमा जान्छ। तर दुर्भाग्य त्यसो हुन सकेन। आज माइती घरमा फेरि जेनजीहरूले दोस्रो संस्करणको आन्दोलन सुरुवात गर्नु परेको छ। जेनजीको आन्दोलनबाट त्यही जगमा बनेको सरकारले स्वयं जेनजीहरूमाथि धरपकड गरेको छ, बल प्रयोग गरेको छ, तितरबितर पारेको छ, पक्राउ गरेको छ। भनेपछि जेनजीको जगमा, जेनजीको लासमा टेकेर बनेको सरकारले कसका लागि काम गर्दैछ? यति बेला हामी संवाद गरिरहँदा प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख दलका नेताहरू, सात दलका नेताहरूलाई बालुवाटारमा बोलाएर चुनावका बारेमा छलफल गरिराखेका छन्। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। मुलुकले के खोजेको छ? 84को चुनाव 82मा खोजेको हो भने त्यत्रो 76 जनाले ज्यान गुमाउनु पर्थेन। जेनजीहरूको कहाँनिर थियो संसद विघटनको माग? सुशीला कार्कीले कहाँबाट गरिन् संसद विघटन? जेनजीहरूको कहाँ थियो निर्वाचनको माग? सुशीला कार्कीले कहाँबाट गरिन् फागुन 21 गते निर्वाचनको घोषणा? यो छ गम्भीर विषय। र सुशीला कार्कीले जेनजीको माग सम्बोधन गर्न नसकेपछि अबको स्थिति के होला? जेनजीहरू त भड्किसके, फेरि जेनजी आन्दोलनमा आए भने जसले निर्माण गरेको सरकार उसैले आन्दोलन गरेपछि के होला? राज संस्थाको पुनर्बहालीका लागि जेनजीहरूले कुरा बोल्न थालिसके। हुन त म राजावादी होइन, म राज संस्थावादी होइन, तर राजा चाहियो भन्न थाले जेनजीहरूले। यसको सङ्केत के हुन सक्छ? राजा ज्ञानेन्द्र यति बेला भारतमा हुनुहुन्छ। के पाक्दैछ भारतमा? के भारत साँच्चीकै पुटिनको भ्रमणपछि भारत, चीन र रुस नेपालमा राज संस्था फर्काउन तयार भएका हुन्? विद्या भण्डारीको मुखबाट राज संस्थाको पक्षमा बोलिनुले के सङ्केत गर्छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर गुरु गोविन्द सापकोटासँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद उमेश सर।
हामीले एक प्रकारले ठुलो वितण्डा बेहोर्यौँ, ठुलो विध्वंस बेहोर्यौँ, हाम्रा संरचनाहरू खरानी भए, सरकारी अड्डा अदालत आगो लागे। हामीले सोचेका थियौँ त्यो 23-24 गतेको आन्दोलनपछि जेनजीको माग बमोजिम उनीहरूले उठाएका कुरा जेन्युन थिए, त्यो माग बमोजिम अब देश लयमा जान्छ, गतिमा जान्छ, सही मान्छेको नेतृत्वमा जान्छ, लुटेरा ठग भ्रष्टहरूको भागाभाग हुन्छ भनेको 20को 19 भएन। फेरि आज जेनजीले माइती घरमा आन्दोलन गर्नु पर्यो, आफैले निर्माण गरेको सरकारबाट धरपकडमा पर्नु पर्यो, कुटाई खानु पर्यो, तितर बितर हुनु पर्यो। किन यस्तो भयो? मैले यहाँबाट सुरुवात गरेँ।
हामीले यो विषयमा धेरैचोटि बहस पनि गरिसक्यौँ। जुन त्यो पुस्ताको रगत चाहिँ व्यापार नहोस् भन्यौँ हामीले, अहिले ठ्याक्कै त्यही भएको छ। सरकारले आर्थिक घोषणा गरेको छ, त्यो घोषणा अन्तर्गत अब उनीहरू चुप लाग्छन् भन्ने पक्षमा सरकार गएको छ। जुन सरकार यही व्यवस्था र यही नियमभित्र आएको सरकार हो, यसले केही दिँदैन भनेर हामीले योभन्दा अगाडि बोलिसकेका छौँ। यसले दिन पनि केही सक्दैन। आजसम्म सुशीला कार्कीले आफ्नो सम्पत्ति चाहिँ सार्वजनिक गर्न नसक्ने र उहाँलाई विभिन्न आरोप लागिसकेको छ, उहाँ नै भ्रष्टाचारीको नायिका भनेर देखिसकेपछि उहाँले के गर्नु सक्नुहुन्छ र केही गर्न सक्नुहुन्न। यो त एउटा देखावटी भाग हो र आजदेखि फेरि जेनजीहरूले दोस्रो आन्दोलनको सुरुवात गरिसकेका छन्। यसको परिणाम यही अवस्थामा गयो भने राम्रो आउँदैन। देशले अब निकास खोज्नुपर्छ र निकास पाउनुपर्छ भन्ने हाम्रो माग हो। नेपाली जनताले अब धेरै लामो समयलाई आन्दोलन गर्नु नपर्ने गरेर आन्दोलन हुँदैछ। जुन आन्दोलन छ अब फेरि पनि यो भ्रष्टाचारी र चाहिँ विदेशी एजेन्डा बोकेका मान्छेहरूलाई राखेर देशमा अब काम छैन।
तपाईँले काम छैन भन्नुहुन्छ। गएको भदौ 23 र 24 गते भएको आन्दोलनले यो सरकार बन्यो, जेनजीकै लासमा टेकेर सरकार बन्यो, जेनजीकै रगतमा टेकेर सरकार बन्यो, तर जेनजीको काम गर्न सकेन। जेनजीले संसद विघटन भनेर काहीँ पनि भनेको थिएन, जेनजीले 84को चुनाव 82मा सार भनेर काहीँ पनि भनेको थिएन। हामीले बाहिरबाट सर्लक्क हेर्दा जेनजीको लास, जेनजीको रगतमा टेकेर जेनजीको प्रतिनिधित्व गर्ने सरकार भनेर सुशीला कार्कीको सरकारले भन्यौँ। तर आज आइपुग्दा जेनजीहरू सुशीला कार्कीकै सरकार विरुद्ध आन्दोलित हुँदा, सुशीला कार्कीको बहिर्गमनको नारा लाग्दा सरकार कसको रहेछ? माग कसको रहेछ? संसद विघटन किन आयो? फागुन 21को चुनाव किन घोषणा भयो? कसले गर्यो? को थियो अदृश्य शक्ति?
हो, यो विषयमा पहिले पनि हाम्रो बहस भइसकेको छ उमेश सर। यो सरकार जेनजीको थिएन र सुन्नु पढ्नुहोस् सर, यो सरकार जेनजीको थिएन पहिलो नम्बर।
होइन, पहिला बहस भएको थियो तर देखिया थिएन क्या छन्द।
दोस्रो नम्बर यो सरकारै खुदै भ्रष्टाचारी सरकार छ। तेस्रो नम्बर के हो भने यो सरकारले केही दिन सक्दैन भनेर हामीले बोलिसकेका छौँ, पहिला पनि बहस भएको छ। अर्को कुरा चाहिँ के हो भने यहाँसम्म आइसक्दा जेनजीले खोजेका कुनै पनि माग पुरा भएको छैन। तपाईँले भने जस्तो यही संविधान राखेर यो सरकार बनेको हो नि होइन र? संविधान यही छ।
अनि संविधान यही राखेर बन्यो, तर यो संविधान अन्तर्गत फेरि बन्ने ठाउँ त छैन नि।
एकछिन एकछिन
फेरि
सुन्नु न सर, मैले तपाईँलाई के भने यो संविधानले सुशीला कार्कीलाई चिन्दैन। सुशीला कार्कीले जति गरेका चाहिँ यो संविधानभित्र बसेर काम गर्नुहुन्छ त्यो सब वैधानिक हुँदैन। चाहे उहाँहरूले केही समयका लागि वैधानिक हुन्छ भनेर दिनु होला, त्यो हुँदै हुँदैन वैधानिक कसै गरेर पनि। संविधानले नचिन्ने चिजमा चाहिँ सरकारले गरेका चिजलाई वैधानिक मान्छ र मान्दैन नि। यदि भोलि संसद पुनर्स्थापना भयो भने सुशीला कार्की जेल जानुभन्दा कुनै विकल्प हुँदैन। यो हामीले देखेको चाहिँ त्यही हो। र अहिले मैले यहाँसम्म आइसक्दा मेरो आफ्नो अनुसन्धान, म यसको विज्ञ चाहिँ होइन, संविधान यो देशमा छैन।
बिना संविधान कसरी चल्छ मुलुक?
सुन्नु न, ए बाबा, चलाउनलाई त जे गरेर चलाए नि हुँदैछ होइन र?
र त्यसो भए किन चाहियो त संविधान?
कतिपय देशमा छैन नि त, बेलायतमै छैन।
होइन, त्यो छुट्टै कुरो छ,
सुन्नु न सर, छुट्टै कुरो होइन, एकदमै यथार्थ हो। अहिले हरेक नेपाली पीडित छ। यहाँ हेर्नुहुन्छ नि, कानुनी रूपमा कुनै काम भएको छ, कुनै संस्थाले कुनै सिस्टममा काम गरेको छ, केही काम राम्रोसँग भएको छ? आज एउटा वडा अध्यक्षले सचिव कुट्दैछ, कानुनी रूपमा के त केही पनि भएको छैन नि सर। यो खोजेको होइन नि नेपाली जनताले, नेपाली जनताले त्यो जेन्जीले यो खोजेको होइन नि। सुशासन खोजेको, समृद्धि खोजेको, भ्रष्टाचार चाहिँ अन्त्य खोजेको, यही अवस्था खोज्या हो र होइन नि। आज उनीहरूले ख्यालख्याल गर्दैछन् सर, नेपाली जनतालाई ठुलो मूल्य चुकाउँदैछन् यिनीहरूले। तपाईँ आज कारबाही कसलाई भयो त भन्दा फेरि ती सोझा चाहिँ सडकमा आएका बच्चालाई फेरि कारबाही हुँदैछ। त्यो कारबाही खोजे त होइन नि, हो र? उनीहरूले परिवर्तन खोजेको, उनीहरूले यो देशमा रोजगार खोजेको, शान्तिसँग बाँच्न पाउने अधिकार खोजेको, स्वास्थ्य र शिक्षा खोजेको। के पायो त नेपाली जनताले? त्यही रगत आलमाबाट आएको भनेर कहीँ देखियो त देखिएन नि। आज उहाँ दलका नेताहरूसँग सहमति गरेर चाहिँ उहाँ चाहिँ बैठक राख्दै हुनुहुन्छ। चुनाव खोज्या होइन नि त। यही विकृतिभित्र अर्को विकृतिभित्र हुनु खोज्या हो र सर? होइन नि।
चुनाव विकृति हो।
चुनावी विकृति यो देशको लागि
जनताको जनमतबाट अनुमोदित भएर कुनै प्रतिनिधि आएर जनप्रतिनिधि बनेर, जनताको प्रतिनिधि बनेर म सरकार चलाउँछु, म शासन चलाउँछु देशमा भनेर भन्नु त्यो विकृति हो।
यो विकृति यसले दियो के त नेपाली जनतालाई? अहिलेसम्म दियो के त मलाई देखाइदिनु नि। चुनाव गरेर एउटा चुनाव गर्दा कति पैसा खर्च हुन्छ हेर्नुहोस् त। त्यो पैसा सरासर हामीले चाहिँ विकासमा लगायौँ भने के हुन्छ? जस्तो उदाहरणको लागि तपाईँ एउटा एकचोटि चुनाव हुँदा पार्टीको खर्च, सरकारको खर्च सबैलाई जोड्नुहोस् त, खरबौँ रुपियाँ चाहिँ यहाँ त्यतिकै के हुन्छ, सकिन्छ। त्यो खरबौँ रुपियाँ सकिने चुनावलाई हामीले किन चाहिँ यो बखडा गरिरहने होइन? तपाईँको एउटा क्षेत्रको मान्छेले जितेको मान्छेले देश चलाउँछ, जुन चाहिँ एउटा क्षेत्र एउटा मान्छेले तिनचोटि अध्यक्ष बन्छ, उसको गर्न सक्ने क्षमता केही छैन। न पार्टी सुधार गर्यो, न राष्ट्र सुधार गर्यो, न देश सुधार गर्यो। त्यो मान्छेलाई बनाएर के गर्ने भने दियो के त मलाई भनिदिनुहोस् न। तपाईँले भनेको कुरामा अहिलेसम्म चाहिँ दियो के पार्टीले, देशले भन्नु न? उनीहरूलाई लुटेर खाने गुटभन्दा अरू केही बाँकी छ र यहाँ? छैन नि। आज दुई तिहाई मतले विजय गरेर चाहिँ केपी शर्मा ओलीले अध्यक्ष जितिरहँदा योभन्दा अगाडि दुईचोटि जित्दा उहाँले के के गर्नुभयो अध्ययन गर्नु पर्दैन सर हामीले? कि नगर्ने?
भनेपछि के त तपाईँहरू चाहिँ अप्ठ्यारोमा फलेको फर्सी जस्तो अथवा चुच्चे ढुङ्गो जस्तो जे कुरा पनि नमान्ने, जे कुरा पनि विरोध मात्रै गर्ने, तपाईँले भनेको मात्रै हुनुपर्छ भन्ने त्यस्तो ढङ्गको प्रस्तुतिबाट अगाडि बढ्दाखेरि समाधान हुन्छ त? तपाईँ खोजे के हो तपाईँहरूले?
होइन, हामीले खोजे,
सधैँ विरोधका लागि विरोध मात्रै गर्ने, फलानु आए पनि विरोध, ढिस्कानु आए पनि विरोध, यो पनि भएन त्यो पनि भएन, अनि आफू मात्रै हुँदा राम्रो हो नि।
सुन्नु न, हामीले न नेतृत्व गर्न खोज्या हो, न चाहिँ तपाईँको कुनै कुर्सी खोज्या हो। हामीले खोज्या सुशासन खोज्या सर। हामीले खोज्या हरेक नेपालीलाई वैज्ञानिक शिक्षा, विकासात्मक शिक्षा खोजेको। हामीले खोजेको नेपाली जनता सुरक्षित हुनु पर्यो भनेर खोजेको। हामीले खोजेको नेपाली जनता आज उपचार गर्न नपाएर मरेको नेपाली जनतालाई उपचार खोजेको। हामीले एउटा चाहिँ घाँस बाँस र कपासलाई उसलाई श्रम गर्ने ठाउँ खोजेको। नेपाली जनताले खोजेको भने नेपाल खोजेको, नेपालमा नेतृत्व गर्ने नेता खोजेको सर, गुट होइन।
एउटा पार्टीको झुन्ड खोजेको होइन सर। आज तपाईँ जुन ठाउँमा बसेर वकालत गरिरहनु भएको छ, बाहिर निस्किँदा भोलि तपाईँ सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन हामीलाई।
त्यो त कहिले थियो र? त्यो त जहिले पनि यस्तै छ त।
होइन होइन सर, हिजो
अब जस्तो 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 7 सालपछि पनि 15 सालसम्म एकदमै तरल अवस्थाबाट मुलुक अगाडि बढ्यो, जनताले खोजे जस्तो केही पनि भएन। 15 सालमा भलै निर्वाचन भयो, राजा महेन्द्रले 17 साल पुस 1 गते फेरि आफ्नो एउटा कदम चाल्नुभयो। भलै त्यो त्यसका बारेमा धेरै टिका टिप्पणी छन्, पक्ष र विपक्षमा आफ्नै मत छन्। राजा महेन्द्रको रहस्यमय तरिकाले 28 सालमा मृत्यु भयो। त्यसपछि भित्रेको नयाँ शिक्षा पद्धति हामीले भन्छौँ नि, 46 पछि भन्छौँ नि, खोज्दै जानुभयो भने 28 सालपछि जुन पश्चिमा शिक्षा पद्धति आयो नि नेपालमा, त्यसपछि देश बिग्रिएको छ।
एकदम एकदम
त्यति बेला राजै हुनुहुन्थ्यो, वीरेन्द्रै हुनुहुन्थ्यो, पञ्चायत कालै थियो होइन।
एकदम एकदम
46मा आउँदा त्यो झन् भयङ्कर प्रलय तरिकाले बिग्रियो। 46 पछि 62 63सम्म पनि नेपालमा राज संस्थै थियो। 62 63 पछि गणतन्त्र आयो, ल बिग्रियो। 82मा जेनजी विद्रोह। कहिले ठिक छ क्या सर? कहिले ठिक छ? कहाँ ठिक छ?
यस्तो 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 भयो सर।
अनि तपाईँ के खोजिरहनु भएको छ कि सियालको सिङ खोजिरहनु भएको छ?
सुन्नु न,
100% सबैले भन्ने कुरा त कहीँ पनि त्यो देवताको कालमा सत्ययुगमा पनि राक्षस र देवताहरूको बिचमा लडाइँ पर्थ्यो यार।
त्यो लडाइँ सुन्नु न सर, रामराज्यमा पनि डिक्टेटरसिप थियो क्या।
तपाईँले कहाँ राम राज्य खोजिरहनु भएको छ?
जस्तो 17 सालको कुरा गर्नुहुन्छ भने यो देशलाई साँच्चीकै निकास दिने भनेको दुईटा व्यक्ति हुन्। राजामा दुईटा राजा, एउटा पृथ्वीनारायण शाह, अर्को राजा महेन्द्र। र योगी र साधनाको केन्द्रमा हेर्ने भने विभिन्न साधना कालदेखि आउने भने गोरखनाथ र योगी नरहरिनाथ मात्रै नेपाली जनताको र नेपालको लागि चाहिँ उहाँहरूले काम गर्नुभएको छ। अब तपाईँले भनेको खोजेको भनेको हामीले चाहिँ जुन 17 सालदेखि 28 सालको जुन बिचको एउटा पाटो थियो नि, त्यो बिचको पाटोले नेपाललाई चाहिँ एकदम टिकाएर राखेको चाहिँ त्यो बिचको पाटो खोजे हामीले त्यो।
अब तपाईँ नि,
एकछिन एकछिन एकछिन
तपाईँ अब 10 वर्षको उमेरमा फर्किनुहोस् गोविन्द सर भनेर भनेपछि, अथवा 15 वर्षको उमेरमा फर्किनुहोस्, 30 वर्षको उमेरमा फर्किनुहोस् भनेर सम्भव छ? फेरि तपाईँ समयलाई त्यहाँ फर्काउन खोजेर हुन्छ?
सुन्नु न, समयलाई त्यहाँ फर्काउनु ए सर, त्यसलाई वैज्ञानिककरण गर्न सकिन्छ नि, अहिले पनि सकिँदैन र?
त्यो बित्यो गयो, त्यो त
त्यो बेलालाई वैज्ञानिककरण गर्न सकिन्छ नि त। त्यो बेला के के थियो भनेर हामीले मूल्याङ्कन गर्न नपाउने सर।
मूल्याङ्कन गरौँ क्या, इतिहास पढौँ, छलफल गरौँ, तर तपाईँ समय त्यहीँ फर्काउन खोज्नु भने त्यो सम्भव छ?
सुन्नुहोस्, हो हो, समय फर्काउनु खोजे होइन, त्यो अनुसारको कार्यान्वयन त गर्न सक्छौँ नि हामी, सक्दैनौँ?
कसरी सक्छौँ?
हेर्नुहोस्,
समय बगिसक्यो, गइसक्यो, बितिसक्यो।
त्यो समय बित्यो, त्यही कुरालाई कार्यान्वयन गराएर यसलाई परिमार्जन गराएर अहिले चाहिँ हामी त्यो व्यवस्थालाई परिमार्जन गर्न सक्दैनौँ? सक्छौँ नि।
त्यसरी भन्नु न त, तपाईँहरू 19 सालमा फर्क्यौँ भन्नुहुन्छ, तपाईँहरू 20 सालमा फर्क्यौँ भन्नुहुन्छ, तपाईँहरू 47 सालमा फर्क्यौँ भन्नुहुन्छ, त्यही अवस्था अब रहन्छ।
हो, हामीले सुन्नु न, पूर्ण रूपमा 47 सालमा 19 सालमा होइन, तर त्यो चिजलाई चाहिँ हामीले ल्याएर त्यसलाई विकासमूलक बनाउन सक्छौँ। त्यसलाई हामीले त्यतिखेर तपाईँको चाहिँ नेपालका उत्पादनले मात्रै नेपाल चलेको थियो, यो लेख्नु होला। हामी कसरी कम थियो, कति थियो त्यतिखेरको जनसङ्ख्या भनिदिनुहोस् त मलाई।
जनसङ्ख्या कम थियो, अहिलेको जस्तो मान्छेको महत्त्वाकांक्षा, इच्छा आकांक्षा त्यस्ता थिएनन्
पहिला मेरो सुन्नु न सर, त्यतिखेर जनसङ्ख्या कति कम थियो?
होइन? अहिलेको भन्दा त कम थियो नि।
केही कम थियो, यत्रो कम थिएन सर।
मान्छेहरू कृषिमा लाग्थे, मेहनत गर्थे, उत्पादन गर्थे
एउटा कुरा सुन्नु न सर, तपाईँको भिरकुटी काँच कारखानाले कति उत्पादन, एकछिन एकछिन सर एकछिन, तपाईँले भनेको कुरा त्यो देशभित्रकै कुरा त्यहाँ खपत भएको थियो नि थिएन?
होइन? यसो क्या। अब तपाईँ एकछिन धैर्य गरिदिनुहोस् सर, तपाईँले भनेको कुरा ठिक छ।
ल भन्नुहोस्।
आज विश्व कहाँ पुग्यो भने नि त्यो युगभन्दा धेरै पर पुग्यो। एआईको जमाना आयो, आर्टिफिसियल इन्टेलिजेन्ट। अब तपाईँले जसरी अहिले नेपालीहरू विदेशमा गएर पाखुरा बजारेर काम गरेर पैसो कमाएर ल्याएका छन् नि, अबको 5-10 वर्षपछि त्यो स्थिति रहला जस्तो लाग्दैन। सबै एआईबाट गर्ने भइसक्यो, मान्छेले दुखाउन गर्ने दिन आइसक्यो। अब तपाईँ आज चाहिँ फ्याक्ट्री खोलेर कम्पनी खोलेर हिजो जस्तो गर्ने अवस्था छैन क्या। अब मान्छेको रोजगारी गुम्दैछ, समय विकास भएर कहाँबाट कहाँ पुगिसक्यो।
हो, अब यहाँ आउनु त सर, उपयोग गर्नलाई तपाईँको कुनै साधन बनाउनलाई त उता जमिन त चाहिन्छ होला नि होइन? कृषि त चल्छ होला नि, कि कृषि पनि अहिले अमेरिका बसेर यहाँको कृषि चलाइदिन्छ? मैले सोधेँ तपाईँलाई, पहिले सुन्नु ल सुन्नु न,
अमेरिकाले होइन कि अब कृषि पनि अब एआईबाट गर्छन् के। अब विकसित देशमा त्यो आइसक्यो। अब नेपालका श्रमिकहरू बिस्तारै कटौती हुनेछन् विश्व बजारबाट, श्रम बजारबाट।
त्यो त एकदम कन्फर्म छ।
त्यस्तो प्रविधिको विकास भइसक्यो।
यो
अनि नेपाल अब त्यहाँबाट अछुतो भएर बस्न सक्छ?
सुन्नु न सर, तपाईँको त्यो बेलाको डिक्टेटरसिप र त्यो बेलाको चाहिँ उसलाई हामीले चाहिँ प्रयोगात्मक गरेर त्यो एआईलाई हामीले त्यो परिकृतिमा लान सक्दैनौँ? सक्छौँ नि। त्यो अवस्थालाई परिवर्तन गर्न सक्दैनौँ? त्यो चाहिँ परिवर्तन गर्न नसक्ने, अब चाहिँ परिवर्तन हुँदैन, 19 सालको कुरा मात्रै गरिस् भनेर भन्न त पाइएन नि। त्यसलाई चाहिँ हामी विकासमूलक मोडमा मोड्न सक्दैनौँ? सक्छौँ नि सर। राष्ट्रियताका विषयमा हामी एक ठाउँमा उभिन सक्छौँ, नेपाली जनता भएर एक ठाउँमा उभिन सक्छौँ, हाम्रो समाज एकीकरण बनाउन सक्छौँ। समाज त त्यतिखेर बिग्रिएको थिएन नि सर। हाम्रो शिक्षालाई चाहिँ प्रयोगात्मक बनाउन सक्छौँ, हाम्रा कला संस्कृतिलाई चाहिँ त्यो भविष्यमा लान सक्छौँ, सक्दैनौँ र कि सक्दैनौँ?
सक्छौँ।
हो, हामीले खोजेको त्यो हो नि त सर। अहिलेको जस्तो विकृति, यो जस्तो सुशासनहीनता त कहिले हुन्छ र सर? हुँदैन नि। आज हेर्नुहोस् त, आज एउटा प्रसङ्गमै एउटा कुरा जोडौँ, बङ्गलादेशमा हेर्नुहोस् त स्थिति कस्तो भयो। एउटा मान्छेले अर्को मान्छेलाई झुन्ड्याएर रुखा जिउँदै आगो लाउँछ यार, यस्तो नै हुन्छ संसार। यो अवस्थामा हामी गयौँ भने के हुन्छ भनिदिनुहोस् त मलाई। आज यहीँको यो अवस्था हेर्नुहोस् कस्तो, एउटा चाहिँ त्यो तपाईँको 22, 23 र 24लाई हेर्ने हो भने एउटा मान्छेलाई अर्को मान्छेले कुटी कुटी मारेको छ। यो मानवता हो हाम्रो? हामीले यही संस्कार सिक्या हो सर।
अब तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ त यसलाई?
यस
तपाईँले संविधानको कारण यहाँ देखाइरहनु भएको छ। यो संविधान 72को संविधान, तपाईँ विपक्षमा हुनुहुन्छ। पक्षमा हुनेहरूले के भन्छन् भने 17,000 10 वर्षको द्वन्द्वमा मारिएर, 19 जना 62-63को जनआन्दोलनमा मारिएर, मधेस आन्दोलनमा मान्छे मारिएर, रक्तरञ्जित रगतले लेखेको संविधान हो यो, हाम्रो लागि ठुलो उपलब्धि हो उनीहरू भन्छन्। तपाईँ यो संविधानको विरोध गरिरहनु भएको छ। तपाईँले यो संविधानको विरोध गरेर कथम कदाचित यो संविधान गएछ भने यो संविधानका पक्षधरहरू फेरि सडकमा आन्दोलन गर्न आउनेछन्।
म तपाईँलाई भनिदिउँ, यो विषयमा भनिदिउँ म, तपाईँको 2046 सालदेखि यता राजनीतिक दलले शहीदको रगतलाई व्यापार गरेर खायो सर।
सक्नुहुन्छ सम्बोधन गर्न?
यो एकदम ढुक्क हुनुहोस् तपाईँ, पहिलो नम्बर। दोस्रो नम्बर, यही संविधान थियो भने अस्ति छोडेर किन भागे? सोधिदिनुहोस् किन भागे अस्ति छोडेर?
किन भाग्या सुन्नु भएन?
त्यो सुन्ने मतलब चाहिँ होइन होइन होइन, यिनीहरू त लाजा मर्द हुन्, यिनीहरूसँग हैसियत छैन, नैतिकता छैन, इमान्दारिता छैन, यिनीहरूसँग के पनि छैन।
केटाकेटीलाई खुसी पार्न भाग्या, पाण्डवहरू पनि लाक्षणिक गृहबाट भागेका थिए।
नेपाली जनताले संविधान सभाबाट मात्रै संविधान लेखा होइन, नेपाली जनतासँग लेखेको कपी कहाँ छ निकाल्नुहोस् न, हामी त्यसको भोटिङ ल्याउन छ हिम्मत। तपाईँ यो देशमा बसेर नेपाली जनतालाई गद्दार गरेर नेपाली जनतालाई लुटिरहने नेताको वकालत नगर्नुहोस्। हामीसँग अहिलेसम्म हेर्नुभयो भने नेपाली जनतालाई हरेक पाइलामा लुटेको छ यिनीहरूले, चाहे पार्टी खोलेर लेबी उठाउने कुरामा होस्, चाहे पार्टीलाई चन्दा दिएर होस्, चाहे पार्टीको चाहिँ कार्यक्रममा हामी गएर होस्, हरेक ठाउँमा लुटेको छ यिनीहरूले।
तपाईँलाई पार्टी, दल, दलीय व्यवस्था भन्दा बित्तिकै किन यति टाउको दुख्छ? हिम्मत भए तपाईँ पनि लड्यो भयो नि त चुनाव।
यस्तो सर, जुन ठाउँ जे सर
पालिका छन्, के अरे वडा छन्, गाउँपालिका छन्, नगरपालिका छन्, तपाईँ महानगरपालिका छन्, पछि निर्वाचन क्षेत्र छन्, लडेर देखाइदियो भयो नि जितेर।
हामीलाई सुन्नु न, चुनाव होइन, चुनाव यो 46 सालभन्दा अगाडि नै चुनाव हुन्थ्यो होइन र? के हुँदैन थियो?
चुनावी दलीय चिन्हमा चुनाव लड्न पाइन्थ्यो?
दलीय चिन्हमा किन लड्नु पर्यो? अर्को चुनाव गरे भएन? किन चाहियो दल? तपाईँ मलाई भनिदिनुहोस्, तपाईँको दल सुन्नु न,
तपाईँले दल चाहिन्न भनेर हुन्छ? के त विकल्प के? दलको विकल्प के?
विकल्प हिजो जसरी हामीले चुनाव गर्थ्यौँ त्यसरी गरे भइगयो नि।
त्यो त हिजो त सम्भवै छैन भनिरहेको छु त मैले।
सुन्नु न, त्यसलाई परिमाण सुन्नु न, ल हिजो फर्किन सकिँदैन, त्यसलाई परिमाण सुन्नुहोस्,
हिजो फर्किन सकिँदैन क्या सर? तपाईँले एउटा कुरा के ख्याल गर्नु भने जसरी राज संस्थालाई निषेध गरेर आज यो स्थिति आएको छ नि, देख्नु भएको छ नि स्थिति। यदि दललाई निषेध गरेर तपाईँ हिजोको तरिकाले जान खोज्नुभयो भने के भयो 30 वर्षको पञ्चायतको विरुद्ध?
अब केही आउँदैन।
किन आउँदैन?
सुन्नुहोस् नेपाल,
यस्तै आउँदैन। अब राजा आउँदैन, राजा सकिए हरायो भने होइन। हिजो 65-63मा शक्ति, सबै शक्तिले स्वीकार गर्न सक्नुपर्छ, कसैलाई निषेध गर्न हुँदैन।
सुन्नु न, हिजो बैशाखी होइन, हामीले के भन्यौँ भने, ल तपाईँ नै भनिदिनुहोस् त, उनीहरूलाई हामीले निषेध गर्दैनौँ, तपाईँहरू चाहिँ गर्नुहोस् भन्ने बेला किन नगरेको? सोधेँ मैले तपाईँलाई। हिजो सबै चाहिन्छ, चाहिने रहेछ, हामीले गल्ती गरेछौँ भनेर उनीहरूले स्वीकार्नु पर्दैन, किन नस्वीकारेको? दल किन चाहिँ कोमामा गएको दलले आज चाहिँ हामी यो कुरा स्वीकार्यौँ, हामीले गल्ती भयो किन नभनेको? सधैँ हामीले झुक्नुपर्ने, दल झुक्नु पर्दैन। नेपाली जनतालाई दल चाहियो कि दललाई नेपाली जनता चाहियो? मलाई त्यो भनिदिनुहोस्। दललाई नेपाली जनता चाहियो कि दल नेपाली जनतालाई दल चाहियो?
तपाईँ दलको विकल्प के दिनुहुन्छ भन्नुहोस् त? दलका नेता भ्रष्ट भयो होला नि के?
सुन्नु न, दलको विकल्प भनेको हिजो पञ्चकालमा चुनाव भएको थियो, त्यही अनुसार यो एकछिन सुन्न, मैले फर्किनुपर्छ भने होइन, नभए सैनिक शासन लगाइदिउँ, 10 वर्ष सेनाले चलाउँछ।
त्यो स्थितिमा फर्किँदैन क्या सर मुलुक? कसरी चलाउँछ सेनाले? अभ्यास छ नेपालमा सेनाले किन विवादमा टाङ्नुहुन्छ?
हे सर, अभ्यास हुनुपर्छ क्या विकल्प। तपाईँ अब अहिले भनिदिनुहोस्, नेपाली जनताले दलका नेता जस्तो तपाईँ चुनाव हेर्नुहोस्, वातावरण हेर्नुहोस्, माहौल हेर्नुहोस्, नेपाली जनताले यिनीहरूले नै भ्रष्टाचारी स्वीकारेको हो, खोज्या हो त। अब
तपाईँले सेनाको प्रश्न उठाइरहँदा जति बेला 22, 23, 23, 24 गतेको आन्दोलन भयो, सेनाले 24 गते राति प्रधान सेनापतिले जुन सम्बोधन गर्नुभयो, त्यो विषयमा बडा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिर पछाडि राखेको विषयमै राजनीतिकरण गर्न खोज्दा त सेनाले बोल्यो, सेनाले राजनीति गर्न खोज्या होइन। नेपाल एकीकरण गर्ने एउटा राष्ट्र निर्माताको हैसियतले बडा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिर पछाडि राखिएको, यसमा कसैले आपत्ति जनाउनु जरुरी छैन भनेर उसले भनिसक्यो। प्रश्न, राजनीति गर्न चाहँदैन, ऊ सत्ता लिन चाहँदैन।
हो सर, देशलाई सङ्कट पर्दा र जनतालाई सङ्कट पर्दा यही हिजो पृथ्वीनारायण शाहले देश र जनतालाई सङ्कट पर्छ, तिमी चाहिँ सुरक्षा गर्नुपर्छ भनेर निर्माण गरेको सेनाले त्यो बोल्न पाइन्छ? नेपाली जनता र देशको सुरक्षा गर्न अघि अग्रसर हुनुपर्छ सर।
उसले भन्यो त सङ्कटको क्षणमा राष्ट्रिय एकता, सार्वभौम सत्ता र अखण्डताको स्मरण गराउनु नै राजनीतिक सन्देश होइन, राष्ट्रिय चेतनाको आह्वान हो भनेर भन्यो।
उनले भन्नुसँग मतलब होइन।
यो राजनीति होइन, यो आह्वान हो। उसले राजनीति गरे होइन भन्यो, जोगा हो।
हो हो, राजनीति गरे होइन, आह्वान गरे हो, आह्वान गर्दै गरे।
अनि किन तपाईँहरू राजनीतिमा जबरजस्ती तान्न खोजिरहनु भएको छ?
सुन्नु न, हामीले ताने होइन सर। देश भोलि द्वन्द्वमा गयो भने उनीहरू स्ट्यान्ड बाई आउनुपर्छ, विकल्प छैन। यही अवस्थामा सुन्नुहोस्, तपाईँलाई मलाई भनिदिनुहोस्, तपाईँले मलाई मेरो तपाईँ पत्रकारहरूसँग मेरो एउटा रिक्वेस्ट पनि हो यो। आज 2046 पछि दलले समाज फुटायो, मानवता फुटायो, धर्म फुटायो, हरेक कुरा विभाजन गर्दै जाँदा आज हाम्रो समाज यो अवस्था आएको होइन र?
तपाईँले नि जस्तो सेनालाई आह्वान गर्नुभयो नि, होइन,
म एकछिन सेनाको कुरालाई यहाँ थाकिराखौँ। मैले तपाईँलाई भने, तपाईँ मलाई भनिदिनुहोस्, यही दलले गरेको विकृतिको परिणाम हो कि होइन यो? सोधेँ मैले तपाईँलाई, हो कि होइन? अब प्रत्येक नेपालीलाई अनुशासित के गरेर बनाउने मलाई देखाइदिनु
त्यो सम्भव छैन।
सम्भव छैन भने सुन्नुहोस्, सुन्नु, तपाईँले देख्नु भएको छैन, हामीले देखाएको छौँ, हामीले देखाएको छौँ।
प्रत्येक नेपालीलाई तपाईँले अनुशासित बनाउने सम्भव देख्दिनँ क्या म। के हो त्यो? तपाईँ फेरि सैनिक शासनको कुरा गर्नुहुने होला।
सुन्नु न, सैनिक शासन जानु पर्दैन, सुन्नु न, सैनिक शासन जानु पर्दैन।
जस्तो
नेपाली जनतालाई केही समयका लागि अहिले भएका युवाहरूलाई 18 देखि 30 वर्षको बच्चालाई सेनाको तालिम दिएर स्ट्यान्ड बाई राख्यौँ भने हामी देश पनि सुरक्षित गर्न सक्छौँ, श्रम शक्ति पनि उपयोग गर्न सक्छौँ, वैज्ञानिक शिक्षाको लागू पनि गर्न सक्छौँ र त्यसबाट उत्पादन भएको बच्चा अनुशासित पनि हुन सक्छ। त्यो अनुशासनले सबै कुरालाई कभर गर्न सक्छ। यदि हामी अहिले यो अवस्थामा आइपुग्दा यो विकृतिको परिणामलाई हामी एक सुकाइ चाहिँ सदुपयोग गर्न सकेनौँ भने यसले ठुलो विनाश ल्याउनेछ, जुन विनाशले नेपालको नक्सा रहन्छ कि रहँदैन भन्ने कुरामा प्रश्न चिन्ह खडा हुन्छ। तपाईँ त्यो कुरालाई ध्यान दिनुभएको छ?
तपाईँले सेनाको प्रश्न उठाइरहँदा एकचोटि फर्केर हेरौँ के, 62-63मा आन्दोलन भइरहँदा सेना र राजाको सम्बन्ध भनेको नङ र मासुको जस्तै हो।
भन्नुहोस्। अब
बडा महाराज धीराज पृथ्वीनारायण शाहले निर्माण गरेको सेनाको लेगेसी बोकेर आएको सेना, त्यति बेला शाही नेपाली सेना राजा हुँदासम्म। यदि सेनालाई नै जिम्मा दिएर देश जोगाउने अवस्था हुन्थ्यो, भू राजनीतिसँग जोडिँदैन थियो स्थिति भने त्यो बेला सेनाले राज संस्था जोगाउन सक्थ्यो क्या? सेना मात्रै भनेर हुन्छ? तपाईँले स्थिति बुझ्नु पर्दैन?
हामीले सुन्नु न, तपाईँले त्यो विषयमा हामीले एकदम अध्ययन गरेका छौँ।
पूर्व पश्चिम दक्षिण उत्तर के भइरहेछ बुझ्नु पर्दैन?
त्यो विषय र यहाँ सुन्नुहोस्, हिजो त्यहाँदेखि यहाँसम्म आउँदा तिनवटा कुरालाई हामीले ध्यान दिनुपर्छ।
खोइ त हिजो राज संस्था नजोगाएको इतिहास देख्नु भएको छैन?
राज संस्था नजोगाउनुको कारण राज संस्थाभित्र पनि कतिपय नियमहरू होलान्, सेनाका र राज संस्थाका नियमभित्र बसेर ती कुरा भए, त्यो विषयमा अध्ययन गर्नुपर्ने विषय होला, त्यो आफ्नो तरिकाले बोलेका छन्, म बोल्न चाहन्न। दोस्रो कुरा, नेपालमा पृथ्वीनारायण शाहले स्थापना गरेको सेना र जनता, जनता र देशलाई सङ्कट पर्दा स्ट्यान्ड बाई हुनुपर्छ भनेर स्थापना गरेको सेना हो, दोस्रो नम्बर। तेस्रो नम्बर तपाईँलाई के भन्छु भने, नेपालमा हिजो राज संस्थाले नेपाली जनता मार्न चाहेन। आज तपाईँ मलाई भनिदिनुहोस्, त्यो अस्ति भएको विनाशमा को मर्या हो भनिदिनुहोस् त मलाई, कसले मार्या हो?
कसले मार्यो? केपी ओलीले?
19 दिनको जनआन्दोलन हुँदा यो गणतन्त्रको सरकारले त्यो जिम्मा लिनु पर्दैन?
केपी ओलीले भने सुन्नु भएन?
सुन्नु, त्यो
बयान दिन म जान्न, बरु मलाई गोली ठोकेर मार, म जिम्मेवार होइन।
उनीको त नैतिकतै छैन, उनले जे जे भन्दै नि भयो नि, नैतिकता नभएको इमान्दारी त नभयो त
अनि त्यस्तो मान्छेलाई यो सरकार, जेनजीको जगमा बनेको सरकारले घिसारेर लगेर समातेर हतगडी लाएर जेल हाल्न सक्दैन? उनी के को आडमा बोलिरहेछन्, के को बलमा बोलिरहेछन्, के को ताकतमा बोलिरहेछन्?
हो। यही भएर यो जेनजीको आन्दोलनको सरकार होइन भनेका छौँ सर, हामीले होइन भनिसकेका छौँ।
कसको सरकार हो त यो?
यो यही भ्रष्टाचारीहरूको सरकार हो।
अनि के फरक भयो, के भिन्नता भयो?
अब हामीले के कुरालाई ध्यान दिनुपर्छ भने सर, हिजो हामीले यो कुरा यो गलत हो भनेर भनिरहँदा उहाँहरूले त्यो कुरा स्वीकार्नु भएन। आज उहाँहरू कहाँ आउनुभयो त भन्दा फेरि आन्दोलनमा सडकमा आउनुभयो। फेरि हिजो आजदेखि सुन्नु न एकछिन त्यो
राजा भन्न थालिसक्नुभयो, अब हामी राजावादी होइन, राज संस्थावादी होइन, तर देश जोगाउन राजा नै अन्तिम विकल्प हो भने हामी राजै भन्न तयार छौँ भनेर भनिसके त जेनजीहरूले।
हो। अब त्यो हामीले त्यो विकल्पमा हामीले चाहिँ उ गरेको होइन, तर पनि उहाँहरूलाई हिजो हामीले तपाईँहरूको सरकार होइन भन्दा उहाँहरूले पत्याउनु भएको थिएन। आज उहाँहरू क्लियर हुनुभयो।
हाम्रो सरकार होइन रहेछ, भ्रष्टाचारीकै सरकार रहेछ, भ्रष्टाचारीलाई जोगाउँछ भन्ने कुरामा उहाँहरू क्लियर हुनु, किताकार हुनु। एक दोस्रो कुरा, यहाँसम्म आइसक्दा नेपाली जनताले हिजो जेनजीहरूले मात्रै आन्दोलन गरेको होइन है उमेश सर, यो कुरा बुझ्नु होला तपाईँले। के कुरा हो भने जेनजी भनेको एउटा पुस्ता हो, युवा पुस्ताले जुन पुस्ताले आन्दोलन गर्यो त्यो पुस्तामा हरेक नेपालीको चाहिँ त्यहाँ चाहिँ आन्दोलनमा सहभागी देखिन्छ र त्यहाँ दल थिएन, तपाईँको यो संविधान त्यहाँ थिएन सर। तपाईँ मलाई तपाईँले भन्नुभयो चाहिँ भन्दाखेरि मैले के भन्नुपर्छ भने यो संविधानले बनाएका सम्पूर्ण चिजहरू त्यहाँ सिद्धिएको, समाप्त भएको छ। यो संविधानै समाप्त भएको भन्छु मैले चाहिँ। अरूले व्याख्या गर्दा आफ्नो व्याख्या गर्छन्। त्यसपछि आइसकेका घटनाक्रमलाई हामीले के भन्यौँ भने तपाईँहरू ख्याल नगर्नुहोस् है, यसलाई एक ठाउँ बसेर सम्बोधन गरिदिउँ भन्यौँ। कसलाई भनेनौँ हामीले? राजनीतिक दललाई भनेनौँ, राजनीतिक पार्टीलाई भनेनौँ, एनजिओ चलाउनेलाई भनेनौँ, कसलाई भनेनौँ? नेपाली जनता एक ठाउँ फेरि पनि आक्रोशित भएर आयो भने तपाईँहरूलाई भाग्न फुर्सद पाइँदैन है भनेर भनिरहेको छौँ हामीले। उहाँहरू त्यसलाई ख्यालखेल गरिरहनु भएको छ उमेश सर। अहिलेसम्म जति मान्छेहरूले ख्यालखेल गरिरहनु भएको छ, यो एकदम चाहिँ ठुलो दुर्घटनाको सङ्केत हामीले देखिरहेछौँ। जसको रगतको आलमा सरकार बन्यो त्यसले जेनजी चिन्दैन, जसको रगतको आलमा सरकार बन्यो त्यो चुनाव गराउँछु भन्छ। यो सरकार, यो जेनजीहरूको माग भनेको चुनाव गराउने पनि थिएन, संविधान फाल्ने पनि थिएन, संसद विघटन गर्ने पनि थिएन। के गरियो भने उहाँहरूसँग एक त क्षमता पुगेन भन्छु मैले, अर्को यो देशको प्रधान न्यायाधीशसँग यति पनि बुद्धि रहन्छ भन्छु म। यो देशको प्रधान न्यायाधीश भन्नुभएको मान्छेसँग संविधान के हो, कानुन के हो, कुन विधानले चाहिँ के गर्छ, कुन विधान अन्तर्गत गरेर मैले काम गर्नुपर्छ भन्ने त्यो चेतना रहन्छ। यो देश त साँच्चीकै पशुपतिनाथ, तपाईँ अहिलेसम्म आउँदा हेर्नुहोस्, तपाईँ घटनाक्रमलाई हेर्नुहोस्, आज हेरेको छ एउटाले एउटा कुरा गरेको छ, आज अर्को कुरा गरेको छ, आज यो अमेरिकाको एजेन्ट भनेको छ। कुनै पनि नेपाली नागरिक अब नेपाली नागरिक बन्ने हो भने बनिएन भने अब भोग्ने दुर्घटना सबभन्दा ठुलो हुन्छ। तपाईँले भन्नुभयो तपाईँ नेपालमा डिक्टेटरसिप लागू गर्ने मान्छे एकजना मात्रै भयो भने नेपाली जनता कोही बोल्नेवाला छैन। यहाँ तपाईँले चाहिँ हामीले विरोध गऱ्यौँ भन्यौँ, विरोध गर्ने वातावरण कसले बनाएको ल मलाई भनिदिनुहोस् न। यो दलले बनाएको हो किन? यो समाज फुटाएर विरोध गर्ने वातावरण त उहाँले जन्माउनु भएको हो। आज कहाँ चाहिँ कुन चाहिँ विकास गर्नुभयो मलाई भनिदिनुहोस् न। आज न्यायालय हेर्नुहोस्, हरेक मान्छे त्यो न्यायालयमा चाहिँ पीडित भएर बसिरहेछ। कतिका मुद्दा कैयौँ सालदेखि चाहिँ मुद्दा गरेको छ, जेल परेको मान्छे मुद्दा फैसला के अरे चाहिँ उमेर हदको चाहिँ ज्यान मारेको ज्यान केस चाहिँ सिद्ध्याएर ऊ थुनाबाट मुक्त हुन्छ, मारेको मान्छे उसँगै आउँछ। यो पनि राज्य हो सर। कहाँ पीडा पोख्ने, कसले उसको पीडा पोखिदिने? आज तपाईँलाई भनौँ, किसानहरूले आलु रोप्न मल नपाएर तनावमा छन् किसान। अनि यो राज्यमा आकाङ्क्षा इच्छा के राख्ने, कोसँग राख्ने, कसलाई पोख्ने ठाउँ छ? न्याय नपाएर मान्छे मरिरहेको छ। अनि यस्तो अवस्थामा यस्तो राज्यलाई यही दलले काम गर्छ, दलले नै समस्याको समाधान गर्छ भनेर तपाईँले खोजिदिनुहुन्छ भने सुन्नुहोस्, पाउनुहोस्, लडेको होइन उनीहरूले।
होइन, त्यत्रो लडेर
तपाईँ यो देशका नेताले एउटाले पनि लडेका छैनन्। कसैले लडेको छ भन्छ भने को को कसलाई मारेर बस्या हो हेर्नुहोस् न त्यहाँ, उसको राजनीतिक इतिहास के के छ मलाई देखाइदिनु त।
14 वर्ष जेल बसेको इतिहास देख्नु भने खड्ग ओलीको लोकतन्त्रका लागि प्रजातन्त्रको लागि जेल बस्यो भने सुन्नु,
तपाईँहरूले मिडियामा ठुलो बनाइदिएको मात्रै हो। हैसियत त केपी ओलीसँग एउटा के पनि रहन्छ नि त। प्रधानमन्त्री हो भन्ने मान्छेलाई विदेशबाट आधुनिक हतियार आएर गोली चलो मलाई थाहा छैन भन्न पाइन्छ? उसँग नैतिकता, इमान्दारिता थियो, सक्षमता थियो भने।
यदि त्यस्तो कमजोर थिए केपी ओली भने अहिले एमालेको महाधिवेशनमा फेरि अत्यधिक मतले अध्यक्ष जित्थे।
यस
यदि त्यति कमजोर थिए भने केपी ओली दुईजना पदाधिकारी बाहेक जम्मै उनको पक्षमा निर्वाचित भएर यति शक्तिशाली भएर केपी ओली आउँथे। यदि त्यति कमजोर थिए भने मलाई गोली ठोक हिम्मत छ भने होइन भने म तिमीहरूकोमा बयान दिन आउन्न भने सरकारले पक्राउ गर्न सक्दैन थियो, सक्दैन थियो।
सुन्नु न, सरकार ए सर यही व्यवस्था र यही गनाउने तन्त्रभित्रको सरकारले के गर्न सक्छ उसलाई? उसकै सिस्टममा आएको चिज त कहाँबाट के गर्न सक्छ? अझ तपाईँले चुनाव जितेर आएको कुरा गर्नुहुन्छ भने केपी ओलीले चुनाव भनेका दिन किन नगरे? सोधेँ मैले तपाईँलाई, किन 3.5 दिन?
उनले भने त भोटिङ मेसिनबाट थियो, प्राविधिक कुरा थियो, टेक्निकल इरर थियो, त्रुटि थियो।
हो त्यो हो त्यही प्राविधिक कुरा भएरै त्यहाँ त्यस्तो भएको।
किन
किनबेचको सिस्टम भयो नि, अरू केही भएकै होइन त्यहाँभित्र।
तपाईँ हामीलाई त्यसो मतलबै छैन सर, हामीलाई मतलबै छैन भने सुन्नु, हामीलाई मतलबै छैन कि उनले, सुन्नुहोस्
एमालेको चुनाव एमालेका नेता कार्यकर्ताहरूलाई किन किनबेच? तपाईँले बाहिरबाट दन्त बजान गरेर हुन्छ भने क्या मतलब छैन भने किनबेच कहाँ तथ्य र प्रमाण त्यही पार्टीका मान्छेले भन्न सकेका छैनन्, तपाईँहरूले बाहिरबाट जान्ने भइदिनुपर्छ।
त्यो तिन सुन्नु न, त्यसो भएदेखि कसरी जिते उनले जितेको? अब जनता
उनका जनप्रतिनिधिले भोट हाले जिते।
सुन्नु न, जनप्रतिनिधिले भोट हाले के गरे के भएन हामीलाई त्यो विषयमा जानै परेन। तपाईँले भनेको कुरामा मैले के कुरालाई मात्रै गर्दै 3 दिन भोटिङ मेसिन 3 दिन बिग्रिने, 4 दिन बिग्रिने, अनि एकैचोटि निष्कर्ष निस्केर आउने त्यो हुँदैन के सर। अर्को कुरा के हुन्छ भने तपाईँको चुनावी माहौललाई के गर्ने हो भने दास र भेडा दासत्वबाट मुक्त नभएका हामी नेपालीहरू, एउटा कुरा सम्झिनुहोस्, दासत्वबाट हामी मुक्त छैनौँ। हामी दासत्वबाट मुक्त नभएसम्म, सही र गलत नछुटिएसम्म, हामी सही र गलत छुट्याउन नसकेसम्म हाम्रो हालत यही हुने हो। आज केपी ओलीले चुनाव जित्ने, शेरबहादुर देउवाले चुनाव जित्नेसँग मतलब राख्दैन नि सर। यो देशमा भ्रष्टाचार मुक्त समाजको निर्माण गर्ने खोजेको नि हामीले होइन र? हामीले दलले कसले चुनाव जितोसँग हामीलाई मतलब भएको विषय हो र होइन नि। र अर्को कुरा के हुन्छ भने को कहाँ कोसँग सम्बन्धित छ हामीलाई मतलब भएन। देश नेपाली जनताले निकास पाउनु पर्यो, हामीले खोजेको निकास हो। हिजोदेखि एक ठाउँ बस्नुहोस्, तपाईँहरू दलहरू एक ठाउँ बस्नुहोस्, हामी कहाँ भन्नुहुन्छ त्यहाँ आएर बहस गर्न तयार छौँ, तपाईँहरू एक ठाउँ बसेर सबैलाई समेट्नुहोस् भनेकै हो नि कि होइन? तपाईँ हामीसँग चाहिँ बारम्बार बहस हुँदा यो कुरा भएन र? भयो नि। उहाँहरूले के गर्नुभयो मलाई भनिदिनुहोस् न, तपाईँले के गर्नुभयो भनिदिनुहोस् न। आज म आफूले भन्नुपर्दा चाहिँ 79देखि नै दल छैन भने मैले, तपाईँहरूले के भन्यो दलतन्त्र छ भन्नुभयो होइन? संविधानको चाहिँ संविधान आउने बित्तिकै पहिलो प्रधानमन्त्रीको
केपी ओली
केपी ओली। धर्मनिरपेक्षता भएको देशमा केपी ओली कति करोड लिएर चाहिँ होली वाइन खान गएको
करोड त कति लिए थाहा छैन, होली वाइन खान चाहिँ गए।
होइन? तपाईँको चाहिँ त्यो दिन होटेलमा बस्न गयो भने होइन, किन गएको? मन्त्री क्वार्टर छोडी छोडी होटेलमा बस्न जाने प्रधानमन्त्री हुन्छ आफ्नै देशमा? त्यो चाहिँ विषयमा तपाईँको चाहिँ संविधान आफैले तोड्दा त्यो संविधानको ख्याल आएन उनलाई। आज सुशीला कार्की प्रधानमन्त्री बनेको यो संविधानबाट होइन, म सुशीला कार्की किन बोल्न जान्न भन्न लाल लाग्दैन उनलाई। हिजो राजा ज्ञानेन्द्रले उनीहरूलाई बोलाएर सहमति गराएर एक ठाउँ बसेर चाहिँ ल है हामी मबाट नि कमी कमजोरी भयो, गल्ती भयो, त यो कुरा मबाट चाहिँ सम्भव भएन, तपाईँहरू गर्नुहोस् भनेर छोड्दै होइन उहाँहरूलाई। उहाँहरू भाग्न मिल्छ? मलाई थाहा छैन मलाई के भयो भन्न पाइन्छ? के पाइन्छ सर? अनि उनीहरूलाई देश र जनतालाई जिम्मेवारी लिन नसक्ने मान्छेलाई अनि फेरि नेता मानिदिनु पर्ने हामीले? हो सर, देश र नेताले उ गर्न नसक्ने, जिम्मेवारी लिन नसक्ने चाहिँ नेतालाई हामीले नेता मानिदिनु पर्ने, देशको नेता बनिदिनु नसक्ने मान्छेलाई हामीले नेता मानिदिनु पर्ने सर। उहाँहरू त एउटा गुटको गुन्डा हो उहाँहरू, अरू केही होइन। उहाँहरूसँग यति क्षमता छैन कि राज्य सञ्चालन गर्न सक्ने त के, उहाँहरूको एउटा घर परिवारलाई सञ्चालन गर्न सक्ने क्षमता नभएका मान्छेहरू उहाँहरू। मैले भन्नु,
अब के देख्नुहुन्छ त तपाईँले? हामीले अरूले टाउको फुटाएर दुखाएर केही हुँदैन रहेछ। यत्रो क्षति भयो, अघि मैले भने सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, संसद भवन जल्यो, अड्डा अदालत जले, घर जले, नेताका पार्टी कार्यालय जले, सबै जले। अब त केही हुन्छ कि भन्ने आश थियो नि, फेरि 20को 19 भएन, अहिले पनि स्थिति उस्तै छ। अब अहिले प्रधानमन्त्रीले 7 दलका नेतासँग छलफल गरिरहनु भएको छ चुनाव गर्ने। कथम कदाचित उहाँहरूको कुरा मिलेर फागुन 21 मा चुनाव भयो भने उहाँले त जति सक्दो चाँडो यही संविधान अनुसार म चुनाव सम्पन्न गराएर दललाई जिम्मा दिन्छु भनिरहनु भएको छ। 5 चरणमा भए पनि चुनाव गर्छु, आर्मी परिचालन गरेर भए पनि चुनाव गर्छु। आज दलका नेताहरू सहभागी हुन गएका छन्, पर्यवेक्षकहरू पनि गएका छन्, निर्वाचन आयोग पनि गएको छ। उनीहरूले चुनाव गर्ने र त्यो वातावरण भयो र सुशीला कार्कीले जसरी खेलराज रेग्मीले चुनाव गरेर दलहरूले जिम्मा लाथे त्यसै गरेर जिम्मा लाइन भने के अर्थ भयो? जेनजीहरू पनि छन् त्यहाँ भाग लिन गएका छन्।
कसले भने
कसले भने? कसले भने?
तपाईँ? अनि त्यो सुन्नु न, माइतीघरमा त्यत्रो त्यो आन्दोलन चाहिँ कसले गरे त?
तपाईँ देख्नु भएको छैन नेताहरू गएको?
अहिले
त्यो त भइरहन्छ, चलिरहेको छ त।
चलिरहेको छ भने त्यसै गरेर चल्छ। चुनाव हुनु कति दिन बाँकी छ सर?
फागुन 21 भनेपछि अब लगभग अब पुसको आज 7 गते भयो।
आज कति दिन बाँकी छ? अब कति दिन बाँकी छ? आज हामी तपाईँ र म बस गर्दा आज 7 गते, अब कति दिन बाँकी छ हिसाब गर्नुहोस् त।
पुस माघ फागुन 3 महिना भनौँ न
फागुन 21, 3 महिनामा 3 महिना नि पुरा बाँकी छैन होइन सर? 21 गते थियो, 7 गते यो गयो भनेपछि तपाईँको लगभग लगभग 50 दिन होला। के गरिया छ मलाई भनिदिनुहोस् न, अहिलेसम्म गरिया के छ? दल दर्ता हुनुपर्थ्यो होइन यो अहिलेसम्म?
भइसक्यो त।
सुन्नु न, पर्खनु न, दल दर्ता भएर उम्मेदवार घोषणा भइसक्नु पर्थ्यो होइन?
चर्ला फागुन 21 को चैत 21 होला, वैशाख 21 होला।
पक्नु न सर, पक्नुहोस् न सर। अर्को को को जेनजी छन् त्यहाँ मैले त्यो खोज्ने कुरा नि होइन, मैले बुझ्ने कुरा पनि होइन। जेनजीले चुनाव चाहेको हो,
चाहेको सबै कुरा हुन्छ। कहिले भएको छ चाहेको? गिभ एन्ड टेक हुन्छ,
किन सरकार गर्न बन्न गएको त? सोधेँ मैले, किन सरकार बन्न गएको त?
गिभ एन्ड टेक भयो होला,
त्यही दललाई मात्रै चुनाव गराउने रहेछ भने त 84 भइहाल्थ्यो नि, केपी ओलीले गराएको भइहाल्थ्यो नि, किन सुशीला कार्की चाहियो?
होला नि कि केपी ओलीले गर्दाखेरि धाँधली हुन्थ्यो होला।
कस्तो के त्यो धाँधली त धाँधली हुने भने चुनाव हुन सक्ने सम्भव हामीले देखेकै छैनौँ। हिजोदेखि नै हामीले त्यो गलत
अब रवि लामिछाने भर्खरै जेलबाट छुटे, उनले चुनावको तयारी गरिसके, चुनावको तयारी गर्न भनिसके होइन, उनी त्योमा लागिसके। रवि लामिछानेले चितवनबाट चुनाव रोक्न पाइँदैन भने, प्रचण्डले भृकुटी मण्डपबाट चुनाव रोक्न पाइँदैन भने, गगन थापाले आज फागुनको चुनाव रोक्नै पाइँदैन भनिरहेछन्, चुनाव हुँदैन।
चुनाव। तपाईँलाई मैले एउटा कुरा सोध्नुपर्ने भयो क्या सर, यिनीहरू राजनीतिक दल कति वर्ष गराएर सर यिनीहरूले,
35-36 वर्ष
यिनीहरूको हैसियत के मलाई भनिदिनुहोस् न।
हैसियत देख्नु भएन, उनीहरू चुनाव जितेर आए।
सोधेँ मैले तपाईँलाई, किन भन्नु, किन भने भन्नु न। तपाईँको चुनाव जितेर आउनु मात्रै समस्याको समाधान होला जस्तो लागेन नि मलाई। किन भन्नु न, तपाईँ चुनाव कति चाहिन्छ, के के चाहिन्छ, कस्तो सिस्टममा चुनाव हुनुपर्छ, के के प्रक्रियाबाट चुनाव हुनुपर्छ, त्यति पनि चेतना छैन सर यिनीहरूमा। किन भनेको भन्नु न।
किन भनेको?
तपाईँको चाहिँ चुनाव हुनलाई, चुनाव गराउनलाई, चुनाव गरिनलाई हरेक कुराको सिस्टम होला नि त, सिस्टममा जानु पर्दैन? कति समय छ, कति समयमा चुनाव हुन्छ, कति जनशक्ति आवश्यकता पर्छ, यति पनि चेतना नभएका मान्छेले देश चलाउँछ भन्न विश्वास गरिदिनु पर्ने सर हामीले।
ए सर, चुनाव भएन फागुन 21मा भने चैत 21मा हुन्छ, चैतमा भएन भने वैशाख 21मा हुन्छ, होला नि चुनाव त।
सुन्नु सर, ए सर चुनाव होला, तपाईँले भने जस्तो 3 वर्षपछि पनि होला नि त, होइन र? 4 वर्षपछि पनि गरौँला नि, 5 वर्षपछि पनि गरौँला नि, पहिला देशलाई निकास दिउँ न, निकास दिनु पर्दैन? आज गाउँ जान सक्ने अवस्था छैन, तपाईँको मान्छेहरू हिँड्न सक्ने अवस्था छैन।
तपाईँ चुनावमा भाग नलिने मान्छेलाई के मतलब?
सुन्नु न, त्यो हो, त्यही भएर चुनाव हामीले हुँदैन भनिदिउँ सर।
उनीहरू जान्छन्, उनीहरू लड्छन्, तपाईँले हुँदैन भनेर हुन्छ?
यो व्यवस्थाको चुनाव हुँदैन अब, ल लेखेर राख्नुहोस्, यो व्यवस्था गणतन्त्रको चुनाव हुँदैन, ठोक्क भनिदिन्छु हामी।
नहसाउनु न यार।
यो हँसाएको हो कि हेर्दै जानुहोस् न,
प्रधानमन्त्री र दलका नेताहरू त्यहाँ बसिरहेछन्, जो चुनावमा भाग लिँदैन उसले चुनाव हुँदैन भनेर हुन्छ?
दलको यो व्यवस्थाको चुनाव हुँदैन होइन।
चुनावमा भाग लिने मान्छे अब तपाईँको टाउको दुखाइ भएर के अर्थ के?
सुन्नु न, चुनावमा दलले मात्रै भाग लिने भए हुन्छ होइन। अहिलेको जुन आन्दोलन गरेको पुस्ताले चाहिँ सुन्नु न,
कुन पुस्ता कति छन् जेनजी? कुन जेनजी?
के चिज
जेनजी कति छन्?
नेपाली जनता हो कि जेनजी हो सोधेँ मैले तपाईँलाई। नेपाली जनताले यही भ्रष्टाचारको चाहिँ हलिमली गर्न यिनीहरूलाई नै यही कालो मोसो दलिएका मान्छेहरू, कालो पोतीका मान्छेहरूलाई ल्याउनलाई चुनाव गर्ने किन?
अनि नहाल्ने नि त भोट त्यस्ता मान्छेलाई, राम्रो मान्छे छानेर हाल्ने अवसर छैन।
त्यो अहिले अवसर नो भोटको सिद्धान्त ल्याउनु न, ल्याउन सक्नुहुन्छ?
अनि नो भोटै ल्याउनुपर्छ भन्ने किन छ?
त्यो हो, त्यसमा चुनाव हुँदैन, नभए चुनाव हुँदैन।
सबै मान्छे भ्रष्ट मात्रै उठ्छन्, राम्रो मान्छे तपाईँ पनि त उठ्न सक्नुहुन्छ, म उठ्न सक्छु।
सुन्नु न सर, राम्रो मान्छेले काम गरे कसले काम गर्यो त देशमा, मलाई भनिदिनु न।
अनि सबै नकारात्मक देखेर तपाईँ मात्रै ठिक, तपाईँ मात्रै ठिक।
यो चाहिँ राम्रो छ ए सर, यो चाहिँ राम्रो छ। सुन्नु न, सुन्नु न, म ठिक छु, म ठिक छैन, त्यो त सकिएको नि। यो मान्छेले गरेको कुरा चाहिँ ठिक छ भनेर ल्याउनु नि त तपाईँ।
अनि तपाईँले चाहेको चाहिँ के हो त?
मैले चाहेको शान्ति, मैले चाहेको सुशासन, मैले चाहेको स्वास्थ्य र शिक्षा, मैले चाहेको नेपाली जनता, नेपाल चाहेको।
कसरी हुन्छ त त्यो? तपाईँले त्यो राज संस्था आएपछि हो,
आज राज संस्था आएपछि होइन, ल्याउने हो राज संस्था
कसरी ल्याउनुहुन्छ बाटो? जो मान्छे राज संस्थाको लागि निरन्तर लाग्यो, मेची पुलमा लगेर राजालाई, राजपरिवारलाई बत्ती दियो बाल्न लगायो, परेवा उडाउन लगायो, त्यही मान्छेले राज संस्था र हिन्दू राष्ट्रको बारेमा जनमत सङ्ग्रह भनिसके।
हो।
आन्दोलनबाट सम्भव होइन रहेछ, नेपाली जनताहरू आउँदैन रहेछन्, पटक पटक मैले प्रयास गरेँ, आन्दोलनबाट सम्भव छैन, अब जन्म सङ्ग्रह विकल्प चुनावबाट पनि सम्भव छैन भन्छन्। जन्म सङ्ग्रहबाट राजा र हिन्दू राष्ट्र ल्याउन सकिन्छ?
हामीले फाल्यो हो जन्मसङ्ग्रहबाट, जन्मसङ्ग्रहबाट फाल्यो हो।
हो, हो, उनले भनिसके 80 करोड खर्च गरे भनेर भनिसके राज संस्था ल्याउने नाममा,
अब तपाईँलाई उनले भने तपाईँले सोध्नु भएन 80 करोडको स्रोत के हो भनेर?
मेरो आफ्नो कमाई, मेरो आफ्नो आम्दानी भनेर भनिरहेछन् त, मेरो व्यवसाय भनिरहेछन्।
उनको आमदानी सुन्नु न, उनको व्यवसायमा चाहिँ ब्याङ्कको लोन तिर्नलाई चाहिँ लोनको विषयमा रोएर उनले चाहिँ त्यो लोनमा चाहिँ के के गरे भन्ने पनि बाहिर आएको थियो होला नि, होइन? सोध्नु भएन त्यसमा?
सुन्नुभयो होला नि, सोधेको छु त।
होइन, तपाईँले त्यो सोध्नु भएन, तपाईँले कसरी सोध्नुभयो त्यो के केही हेरेको छु मैले। उहाँले 80 करोड मैले खर्च गरेको छु भने भोलि त्यसको जवाफ पनि त दिनु पर्ला नि, पर्दैन र? आज बोल्दैन मात्र त हुँदैन होला।
तर उहाँले माहौल त बनायो नि राज संस्था ल्याउने, किन होइन?
पहिले होइन सर, म त सुन्नुहोस् सुन्नुहोस् सर, पहिला मेरो कुरा के सुन्नुहोस् भने उहाँले मेची पुलमा उहाँले राजा चाहियो भनेर लिएर गएको होइन।
मेची पुलमा कसले लग्या? तपाईँहरूले लग्या हो, राप्रपाले लग्या हो?
उहाँले यहाँ के चाहिँ के हो भने अहिले रोइलो गर्नै पर्दैन, सरकार म कार्यक्रम गर्दैछु, हजुर परिवार उडाइदिँदैन आउनुहोस् भनेर जानुभयो।
उहाँले जे पाए त्यही बोलेर पाइन्छ।
अनि कार्यक्रम त उहाँले गरे हो नि, तपाईँले त्यो हिम्मत गर्नुभएको थियो, राजेन्द्र लिङ्गदेनले त्यो हिम्मत गरेका थिए, कमल थापाले गरेका थिए।
सुन्नु, कार्यक्रम गरे, सुन्नु न, सुन्नु सर, तपाईँ मलाई भन्नु, मैले 74 सालमा चुनाव लगतै वीरेन्द्र स्मृति च्याम्पियनसिप लगन खेलमा गराउने एउटा प्रोग्राम, एउटा खेलकुदको प्रोग्राम गर्ने मान्छे हो म।
तपाईँ राजावादीहरूको यही त छ, जस लिने, मैले गरे हो, उनले गरे हो, अर्कोले गरे हो।
सुन्नुहोस्, होइन सर, मलाई जह लिनु छैन, मैले जह लिनु नै छैन। मैले यति मात्रै भने हो, नेपाली जनता एक ठाउँ बसेर राजा चाहियो भन्ने राज संस्थाको वकालत गरौँ मात्रै भने मैले। राजा चाहिँ राज संस्था हामीले अपरिहार्य, यो देशको चाहिँ हिजो निर्माण गर्दा पनि राज संस्थाले गरे हो, राज संस्था बिना हुँदैन। आज तपाईँले चाहिँ भनिरहँदा जो मान्छेलाई तपाईँले वकालत गरिरहँदा हामीले के भन्नुपर्छ भने हिजो राजा निस्किँदा राजदरबारको गेटमा रुने केही मान्छेहरू छन्, उनीहरू त त्यतिखेर त्यो रोएर सरकार यो छोड्न पाइँदैन भनेर कोहालाल गर्ने मान्छे नि त थिएनन् र। आज उहाँको चाहिँ नाम लिनु पर्दैन सर।
को हुन् ती?
हिजो सुन्नुहोस्, हिजो राजा चाहिँ चाहिन्छ भनेर सङ्घर्ष समिति गठन गरेर हरेक ठाउँमा राजालाई डुलाएर हिँड्ने मान्छेहरू नि त छन् नि, यहाँ छैनन्? तपाईँले वकालत गरिरहँदा सुन्नुहोस् है, एकछिन सर, पक्नुहोस् एकछिन, तपाईँले वकालत गरिरहँदा मैले यति खर्च गरेँ यसो गरेँ भन्दा त्यो राजा नभए अर्को राजा हुन्छ भनेर बोल्दै हिँड्ने बोलीको लगाम लाउनु पर्दैन उसलाई।
मैले वकालत गरे होइन, मैले किन गर्ने वकालत?
तपाईँको राजाको आज जन्म सङ्ग्रहको कुरा गरिरहँदा जन्म सङ्ग्रहबाट राजा ल्याउनु हुन्न भन्ने चेतना नभएको मान्छेसँग कुरा गर्दा हुन्छ? तपाईँले भनिरहँदा नेपालमा हामीले के भन्यौँ भने सबै एक ठाउँ बसेर राजा र जनताबीच एकता गरौँ भन्यौँ। हामीले एकता खोजेको सर, पार्टी दल संस्था खोजे होइन। हामीले नेपाली जनताबीच र राज संस्थाबीचको एकता खोजेको हो। हामीले नेपाली जनता असुरक्षित हुँदै रहँदा हिजो राजाले स्थापना गरेको त्यो सेनाले सुरक्षा गरिदियोस् भनेर खोजेको
त्यो कसरी हुन्छ त? त्यो राजा ज्ञानेन्द्र इन्डियामा हुनुहुन्छ, केही पाक्दैछ?
हो।
पुटिनले इन्डियाको भ्रमण गरिसकेपछि पुटिन र मोदीको बीचमा त्रिपक्षीय सम्झौता भयो, त्यसपछि राजा ज्ञानेन्द्रलाई बोलाइएको छ भनेर यहाँ चर्चा गरिएको छ। राजा ज्ञानेन्द्र र नरेन्द्र मोदी भेटेको कुराहरूका फोटाहरू फोटोसप गरेर बनाएर हालिएको छ। के हुँदैछ, के पाक्दैछ इन्डियामा? विद्या भण्डारी यही बेलामा नेपालमा राज संस्थाको अपरिहार्यताको बारेमा बोल्दैछिन्, जो दुई दुई पटक यो मुलुकको गणतन्त्रको राष्ट्रपति बनिन्। के हुँदैछ?
हो। हामीले अब तपाईँ एउटा राम्रो कुरामा आउनुभयो। यो प्रसङ्ग मैले धेरैचोटि धेरै चिजहरूमा बोलेको पनि छु। यदि विश्वलाई सन्तुलन गर्नुपर्ने छ भने त्यो कुरा पुटिनले बुझेका छन्। हाम्रा नेपालका राजनीतिक दलले त त्यो कुरा बुझ्दैनन्। पुटिनले बुझेको कारणले नेपाल यदि सुरक्षित रहेन भने दुईटा देशमा द्वन्द्व हुन्छ, दुईटा ठुल्ठुला देशमा चाहिँ ठुलो द्वन्द्व हुन्छ। नेपालै सुरक्षित भएन भने यो दुईटा देशमा चाहिँ सुरक्षित गर्न सकिँदैन भनेर त्यो कुरा पुटिनको ध्यान पुगेको एउटा अवस्था देखिन्छ। अहिले हामीले चाहिँ सन्तुलनमा गराउनु पर्ने भनेको नेपाललाई सुरक्षित गरेन भने भारत पनि सुरक्षित हुँदैन, चाइना पनि सुरक्षित हुँदैन। त्यो कुरा अहिले बुझेको अवस्था देखिन्छ एउटा एक हिसाबले। किन भन्दा यहाँ धेरै खेलहरूमा बोलिरहँदा मान्छे बोलिरहँदा ती कुराहरूलाई बुझिन्छ। आज सरकार र मोदी बिच
यही बेला राजा चाहिँ इन्डियामा हुनुहुन्छ।
सुन्नुहोस् है, म त्यही विषयमा आउँदैछु। सरकार र मोदी बिच के कुरा हुँदैछ, सरकार र को बिच के कुरा हुँदैछ त्यो हामीलाई जानकारी छैन, हामीले बोल्न मिल्दा पनि मिल्दैन। किनभने यो उच्च स्थानको उच्च लेभलको कुरामा हामी बोलिदिने विषय होइन सर यो, होइन। यहाँ त अब विभिन्न मान्छेका आफ्ना विश्लेषण हुन्छन् होइन। केही सुरक्षित ल्यान्डिङ चाहिँ नेपालमा हुँदैछ, यो चाहिँ तपाईँ ढुक्क हुनुहोस्, एउटा कुरा। दोस्रो कुरा अर्को साँच्चै नै भन्नुपर्दा यो अहिलेको स्थितिले राजनीतिक दल अब पनि चेतनशील फर्केन र अब पनि यो अहिलेको सरकार अहिले वकालत गर्ने हो भने अब मैले चाहिँ बुझेको भनेको एउटै मात्र विकल्प हो, सेनाले गोलमेल सम्मेलन गर्नुपर्छ। अरू दलसँग अरूसँग कसैसँग अब क्षमता छैन सर, कसैको कुरा कसैले सुकार्ने पक्षमा पनि छैन र सेना मात्रै एउटा सुरक्षित व्यवस्था हो जुन अहिलेको अवस्थामा सेनाभन्दा बाहिर कुनै पनि चिज छैन नेपालमा। र यो सरकार भनेको चाहिँ अहिलेको कठपुतली सरकार हो, नसँग न समाउने आगो छ न टेक्निक खुड्किला छ सरकारको। ल कहाँ छ मलाई देखाइदिनुहोस् त, समाउन कहाँ छ, टेक्निक को छ? र राष्ट्रपति अस्ति जेनजीहरूसँग गरेको कुरालाई सहमति किन नगरिदिएको राष्ट्रपतिले? सही गर्नु पर्ला नि होइन राष्ट्रपतिले? संविधान अन्तर्गत त राष्ट्रपति एउटा जीवित संस्था छ भने सही गरिदिनु पर्ला नि, किन नगर्दै? सोध्न सकिन्छ नि होइन जनताले, नेपाली जनताले त प्रश्न सोध्न सकिन्छ। आज तपाईँ एउटा चाहिँ यो अवस्थाको बेथितिमा नेपाल रह्यो भने विश्व सन्तुलन हुन्छ भन्ने कुरा चाहिँ आज कसले देख्यो त भन्दा पुटिनले देखेको त्यो कुरा। त्यो पुटिनले देखेको कारणले आज यहाँ एउटा चाहिँ केही खेलहरू खेलिँदैछ अथवा केही कुरा हुँदैछ नेपालमा। नेपालमा एउटा कुरा चाहिँ म एकदम ढुक्कसँग के भन्छु नि, राज संस्थाले नेपाली जनताको शिर झुकाउने काम गर्नुहुन्न। ज्ञानेन्द्र राजाले यो शिर झुकाउने काम गर्नुहुन्न, त्यो कुरा ढुक्क हुनुहोस् तपाईँ, हामी त्यो कुरामा ढुक्क छौँ।
एउटा कुरा यो नेपाली नेताका यी नेताको जस्तो चाहिँ ऊ सरकारले गर्नुहुन्न। र अर्को कुरा के हो भने हामीले अब संयम अपनाएनौँ भने हामी ठुलो दुर्घटनामा छौँ सर।
यही बेला दुईपटक राष्ट्रपति, गणतन्त्रको राष्ट्रपति भइसकेका विद्या भण्डारीले राजाको आवश्यकता महसुस गर्नुले के सङ्केत गर्छ?
यस्तो हो, अहिले बाहिर चर्चामा आए जस्तो चीनको केही चाहिँ विश्वासिलो पात्र भनेर चाहिँ विद्या भण्डारीलाई भनिन्छ।
के
उहाँले अब अर्कोचोटि प्रधानमन्त्री बन्ने खेल पनि हुनसक्छ उहाँको बोलाइमा, किनभने व्यवस्था अब रहँदैन, गणतन्त्र रहँदैन भन्ने कुरा कन्फर्म भइसकेको अवस्था छ सर। अर्को कुरा के हुन्छ भने पुटिनले दुईटा देशलाई सन्तुलन गराउन, चाइना र इन्डिया बिच चाहिँ सन्तुलन गराउन, नेपालमा चाहिँ सुशासनको एउटा व्यवस्था गराउने अवस्थामा त्यो कुरा चाहिँ दुईटा देशको प्रतिनिधित्व एकैचोटि बोलिनुमा एकै रहस्य चाहिँ छ भन्ने कुरा बुझ्नुपर्छ सर। हामीले बुझ्दा, मैले बुझ्दा चाहिँ त्यसरी बुझ्छु, अरूले कसरी बुझ्छन् थाहा छैन होइन। अर्को कुरा चाहिँ के हो भने यो हामीले अहिलेसम्म चाहिँ यो विकृति यहाँसम्म आउँदा हामीले चाहिँ धेरै ठुलो क्षति चाहिँ हुन दिनुहुन्न भन्ने कुरा चाहिँ मेरो आफ्नो अध्ययन हो, मेरो आफ्नो हो होइन। यहाँ चाहिँ अहिले पनि एउटा यस्तो अवस्था देखाएको छु मैले, ठुलो क्षति गराउँदैछ दलहरूले गराउने हो, किन भन्दा दलहरूले विभाजन गरेको, दलहरूले लुटेर खाएको, दलहरूले भ्रष्टाचार गरेको। यदि हामीले भने जस्तो श्रम स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने वडा सदस्यभन्दा माथिका, वडा अध्यक्ष, वडा सदस्यभन्दा माथिका र वडा कार्यकर्तासहित चाहिँ जेल बस्नुपर्ने अवस्था आउन सक्छ। किनभने स्थिति भयावह छ सर। किनभने भ्रष्टाचारभन्दा काहीँ केही गरेको छैन, स्रोत कुनै बनाएको छैन, कुनै मेकानिजम चाहिँ सक्षम बनाएको छैन यो दलहरूले, र यो व्यवस्थाले अहिलेसम्म सक्षम केही पनि बनाएको छैन नि सर। यहाँसम्म आउँदा केही बनाएको छ र छैन नि। आज न्यायालय हेर्नुहोस्, न्यायालय हेर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो पर्दा छुटाउने, अर्काको पर्दा चाहिँ हाल्ने सिस्टमले चाहिँ
तर रवि लामिछानेले न्याय त पाए त, प्रतिशोध भयो भनिरहँदा त
सर म एउटा मैले नबुझेको कुरा सोध्छु म है, मैले पनि यो बुझाएको छैन। रवि लामिछानेले के गर्दा न्याय पाउने, के गर्दा नपाउने
जेल बाहिर हुँदा न्याय पाउने, जेलभित्र जाँदा न्याय मर्यो भन्ने
भनेपछि रवि लामिछानेले न्याय पाएकै रहन्छ नि त, किनभने ढलाउँदै राखेको छ नि त होइन।
के भयो त यो?
न्याय त अहिलेसम्म पाएको छैन, न्याय पाउनलाई त क्लियर हुनु पर्ला। दुईवटा पासपोर्ट भएको मान्छेले नेपालमा राजनीति गर्न पाउँदैन भनेर स्पष्ट लेखिया छ होइन सर। उनले 50,000 जरिमाना तिर्नुपर्छ, नेपालको कुनै पनि काम सरकारी र उसमा काम गर्न पाइँदैन भनेको छ।
भने अब के देख्नुहुन्छ त अवस्था मुलुकको? उनका पछाडि मान्छे छन्, राजा पनि खोजेका छन्, हर्क पनि खोजेका छन्, रवि पनि खोजेका छन्, बालेन पनि खोजेका छन्, मान्छे हेर्नु त उनी भाषण गर्दा ती मान्छे छन्।
कसको पछाडि?
अब के देख्नुहुन्छ स्थिति?
सुन्नु न, नेपाली जनता को कता हुन्छ भनेर नजानु न अहिले सर।
अब हुन्छ के त?
सुन्नु न, तपाईँले भने जस्तो नेपाली जनता हिजो रीति रोशन काण्डले नेपालमा मलाई नेपाल मन पर्दैन भन्दा चाहिँ नेपालमा तोडफोड गरेर नेपाल ध्वंस बनाए होइन।
अनि त्यसो भए के देख्नुहुन्छ त अब सम्भावना?
सुन्नुहोस् है, नेपालको जनतासँग के कुरालाई ध्यान दिनुहोस् भने नेपाली जनता अहिलेसम्म हामीले यो राजनीतिक दलले गरेको विकृतिको कारणले यो अवस्था आएको सर। आज हामीले शिक्षा नीति चेन्ज गर्नुपर्ने हुन्छ। 28 सालको शिक्षा नीतिका कारणले तपाईँले अघि नै भनिसक्नुभयो, 28 सालको शिक्षा नीतिको कारणले यहाँसम्म विकृति सिर्जना गरेको, त्यसलाई थपिँदै जाँदा हामीले हाम्रो शिक्षा नीति, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो कल्चर यी सबै समेट्ने एउटा शिक्षा नीतिको, वैज्ञानिक शिक्षा नीतिको विकास गर्नुपर्छ। त्यसको लागि हामी तयारी छौँ सर। अर्को कुरा के हुन्छ भने तपाईँको यो विकृतिको अन्त्य गरेनौँ भने, विकृतिलाई अन्त्य गर्न सकिएन भने ठुलो चाहिँ मैले एउटा एनालाइसिस गरेको छु, म यो ध्यान बस्दा पनि एउटा कुरा के महसुस गरेको छु भने यो वर्षभित्र विश्वलाई चकित पार्ने गरेर हामीले एउटा योजना बनाउनुपर्छ र यो विश्वमा चकित हामीले एउटा विश्वलाई एउटा म्यासेज अथवा सूचना एउटा दिनैपर्छ, राम्रो चाहिँ सूचना एउटा सम्प्रेषण गर्नुपर्छ। त्यो चाहिँ भनेको नेपाली जनता र राज संस्था भएको सैनिक एक ठाउँमा आउनुपर्छ।
एक ठाउँमा आउनुपर्छ
अर्को कुरा के हो भने दलको कुरा गर्ने हो भने दललाई चाहिँ हामीले बारम्बार भन्यौँ, उहाँहरू सुध्रिनुहोस् है भन्यौँ, उहाँहरूमा दम्म छ सर, व्यक्तिवादी दम्म छ। आज हामी के इन्डियासँग चामल किनेर खानुपर्ने मान्छे हो सर, युक्रेनबाट गेडागुडी बोकेर आउनुपर्ने मान्छे हो सर हामी। आज हामी गुन्द्रुक चाइनाबाट ल्याउँछौँ सर, जनै चाउने चाइनाबाट ल्याउँछौँ। हामी त्यो अवस्थाको मान्छे होइनौँ नि सर। 45 सालसम्म हामी विश्वमा भएका ठाउँहरू कति ठाउँमा पालेका छौँ सर हामीले। हामी चामल चाहिँ कोरिया पठाएको होला जस्तो लाग्छ मलाई 45, 44, 45तिर होइन। हामी कोरिया पालेको मान्छे, बेलायतलाई ऋण दिएको मान्छे हो सर हामी। हामी यो अवस्था ल्याउनुमा कसले गर्यो त भन्दा त्यो दलले गर्यो।
भनेपछि अब हामी एकपटक होसमा आऊ, होइन भने स्थिति दुर्घटनातर्फ छ।
दुर्घटना तर्फ छ होइन, हुन्छ नि, हुन्छ।
हुन्छ,
यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने नेपाली जनता एक ठाउँमा ल्याउने प्रयास गरौँ न सर।
त्यो नै निकास हो।
निकास त्यही हो हामीले खोजेको। सुन,
हामी टुटेर फुटेर होइन, जुटेर चाहिँ समाधान।
जुटेर एकताबद्ध भएर नेपालमा राज संस्थाभन्दा अरू कुनै व्यवस्थाको चाहिँ औचित्य छैन, समाप्त भइसक्यो। गणतन्त्र दलहरूले त 79मै सिद्ध्याएको छ, किनभने एउटा दलले अर्को दलमा भोट हाल्ने, एकै ठाउँमा बसेर भोट हाल्ने भएपछि गणतन्त्रको औचित्य सिद्धियो। अर्को गणतन्त्र भनेको के हो भने विदेशीले ल्याइदिएर उहाँहरूले के भन्नुभयो, कति हजार मान्छेको बलिदान गरेको रे, 17,000को बलिदान गरेर गणतन्त्रले आउने बित्तिकै के गर्यो, कतिवटा घटना घटाएछ
17,000 अनगिन्ती घटना घटिसक्यो।
होइन? त्यो चाहिँ यो चाहिँ हिजो त त्यो पञ्चकालमा यो मान्छे किन नमरेको त? यिनीहरू त धेरै मर्नु पर्थ्यो नि, होइन र? हिजो आज हिजो गर्दन काट्ने र गर्दन काटिनेको बिचमा सम्झौता भएर एक ठाउँ बसेर सरकार बनाएको होइन सर?
माने समग्रमा भन्नुपर्दा गणतन्त्रको अन्त्य नै हाम्रो उत्थान हो, होइन त?
उत्थान हो एकदम। हस्
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। पशुपतिनाथले सबैको कल्याण गरून्।
हस्।
हस्।